नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम सहित देशभर तराईका जिल्लामा 2 दिन यता चिसो निकै बढ्यो, जनजीवन प्रभावित। पुस 15 र 16 गते पहाडमा वर्षा र हिमपातको सम्भावना। सुदूरपश्चिमको मुख्यमन्त्री बनाउन माओवादीले माग्यो एमालेको सहयोग। दुवै पार्टीका प्रदेश इन्चार्जबीच काठमाडौँमा भेट। आफूलाई मुख्यमन्त्री बन्न सघाउनु पर्ने खगराज भट्टको भनाई। धनगढी विमानस्थललाई क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय बनाउने मुद्दा कार्यान्वयन हुनै ढिलाइ। नजिकैको नेपालगञ्ज विमानस्थललाई दिल्लीसँग जोड्ने पहल सुरु। र कैलालीका अधिकांश महिलाहरू प्रजनन स्वास्थ्य समस्याबाट ग्रसित। महिलाको प्रजनन स्वास्थ्यमा सुधार गर्ने खालका योजना धेरै स्थानीय तहले ल्याएनन्। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम सहित देशभर 2 दिन यता चिसो निकै बढेको छ। पश्चिम नेपालसँग जोडिएको भारतीय क्षेत्रमा पुगेको मौसमी वायुको प्रभावले यहाँ चिसो बढेको हो। बुधबार दिउँसो यो समाचार तयार पार्दासम्म धनगढीको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस पुगेको थियो। भारतको दिल्ली, चण्डीगढ, पन्जाब आदि क्षेत्रमा शीतलहर र चिसो बढेको र त्यो उत्तर प्रदेश हुँदै पश्चिम तराईसम्मै पुगेकाले यहाँ चिसो बढेको जलवायु परिवर्तन र वातावरण विज्ञ डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभयो। पन्जाब क्षेत्रमा शीतलहर बढेपछि भारतको मौसम विभागले रातो सावधानी नै जारी गरेको छ। सुदूरपश्चिमसित जोडिएको उत्तर प्रदेशमा समेत भारतले सुन्तला अलर्ट जारी गरेको त्यहाँका मिडियाले उल्लेख गरेका छन्। यस्तै वायुको प्रभावले 2 दिन यता तराईका जिल्लामा हुस्सु र शीतलहर चलेको उप्रेतीले बताउनुभयो।
भारत लगायत नेपालको चाहिँ तराई भूभाग यो खास गरेर सुदूरपश्चिम प्रदेशको चाहिँ कैलाली कञ्चनपुर र लुम्बिनी प्रदेशको चाहिँ बाँके, बर्दिया र दाङसम्म यो एउटा लेयर बनेर बसेको छ र यो अझै चाहिँ फेरि केही दिन जानेवाला छ। यो महिनाको पुसको 14, 15, 16 अर्को सिस्टम आउँदैछ र त्यसले गर्दाखेरि हिमपात हुने यो पहाडतिर पनि त्यो सम्भावना पनि छ, त्यसले पनि चिसो बढाउँछ।
पुस महिनाको 15 र 16 गते देशभरि नै बदली हुने र केही भागमा हल्का वर्षा अनि उच्च पहाडी हिमाली भागमा हिमपातको पूर्वानुमान गरिएको छ। चिसो बढेपछि बिहानको समयमा बाहिर हिँडडुल भरसक नगर्ने वा घरभित्रै व्यायाम गर्ने, न्यानो लुगा लगाउने, पानीमा धेरै बेर नभिज्ने, बाहिर हिँड्ने बेला मास्कको प्रयोग गर्ने सुझाव विज्ञहरूको छ। यस्तै आगो ताप्दा झ्याल ढोका खोलेर वा पर्याप्त हावा ओहोरदोहोर हुने गरी मात्रै आगो वा हिटर ताप्नुपर्छ। गाडी चलाउँदा गति सीमित हुने गरी चलाउने र फग लाइटको प्रयोग गर्ने, विद्यालयमा केही दिन बिदा वा प्रविधिको प्रयोग गरी न्यानो पारेर बालबालिकाको सुरक्षा गर्नुपर्ने वातावरण विज्ञ उप्रेतीले बताउनुभयो। सुदूरपश्चिमको मुख्यमन्त्री बनाउन माओवादी केन्द्रका प्रदेश इन्चार्जले एमालेसित सहयोग माग्नु भएको छ। माओवादीका प्रदेश इन्चार्ज तथा प्रदेश सभामा सदस्य खगराज भट्टले आफूलाई मुख्यमन्त्री बन्ने वातावरण बनाउन सहयोग माग्नु भएको हो। उहाँले बुधबार एमालेका केन्द्रीय सचिव तथा सुदूरपश्चिम प्रदेशका इन्चार्ज लेखराज भट्टको निवासमै पुगेर आफूलाई मुख्यमन्त्रीमा एमाले सहयोग गर्नुपर्ने आग्रह गर्नुभएको हो। काठमाडौँ स्थित लेखराज भट्टको निवासमा भएको भेटवार्तामा माओवादीका तर्फबाट यस्तो आग्रह गरिएको उहाँको सचिवालयले जनाएको छ। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति, राप्रपा लगायतको नयाँ गठबन्धन केन्द्रमा बनेपछि सुदूरपश्चिममा सरकारको नेतृत्व माओवादीले पाउने बलियो सम्भावना देखिएको छ। सत्ता साझेदार दलहरूबीच एमाले 4, माओवादीले 2 र एउटा प्रदेशमा मधेसवादी दलले आलोपालो मुख्यमन्त्री पाउन सक्ने गरी छलफल भइरहेको भनिएको छ। धनगढी विमानस्थललाई क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय बनाउने मुद्दा उठिरहेका बेला नजिकै रहेको नेपालगञ्ज विमानस्थललाई दिल्लीसँग जोड्ने पहल सुरु भएको छ। नेपालगञ्ज विमानस्थलको स्तर उन्नति गरी अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बनाउन दबाब बढाउने सर्वपक्षीय सहमति जुटेको हो। दीर्घकालीन विकासको मेरुदण्ड मानिने हवाई सम्पर्क भारतसँग जोड्ने गरी नेपालगञ्जदेखि दिल्ली हवाई उडानको पहल गर्न लागि छ। बाँके क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित डाक्टर धवल शमशेर राणा, नेपालगञ्जका मेयर प्रशान्त विष्ट र व्यावसायिक क्षेत्रका अगुवाहरूले त्यस विषयमा कदम चाल्नु भएको हो। वेस्टर्न ट्राभल मार्ट आयोजना व्यवस्थापन समितिका संयोजक श्रीराम सिगदेलले यसका लागि नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख विष्टको संयोजकत्वमा एक कार्यदल पनि बनाइएको बताउनुभयो। प्रतिनिधि सभा सदस्य डाक्टर राणाले नेपालगञ्जबाट दिल्ली, चण्डीगढ, बेङ्गलोर लगायतका सहरमा क्षेत्रीय हवाई सेवाको कनेक्टिभिटीका लागि पहल थालिएको बताउनुभयो। धनगढीदेखि 180 किलोमिटर पर रहेको नेपालगञ्ज विमानस्थललाई स्तर उन्नति गरी अन्तर्राष्ट्रिय बनाइए सुदूरपश्चिममा वर्षौंदेखि उठाउँदै आइएको अन्तर्राष्ट्रिय विमानस्थलको एजेन्डा काम नलाग्ने यहाँका पर्यटन व्यवसायीहरूको आशंका छ।
नागरिक उड्डयन प्राधिकरणको विज्ञहरूको स्टडीले पनि सबभन्दा कम खर्चमा र पूर्वाधारयुक्त र अहिले बिजनेस पनि पाउने टाइपको एयरपोर्ट भनेको सुदूरपश्चिम हो। एउटा पूर्वबाट एउटा पश्चिमबाट एयर रुट दिने भनेको छ। यो रुट पनि दोहोरो एयर रुटमा पनि हामी पर्छौँ। हामीसित अहिले कम पैसामा चाहिँ जग्गा लिन सक्ने अवस्था पनि छ। यो विषयलाई हामीले उठाउँदा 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 भनौँ न अब धेरै पटक चाहिँ प्रयासहरू गरिए। अब चाहिँ मैले के देखेँ भने जसको बल जानेर पुग्छ, आफ्नो बल पुगेको बेला काम लिन सक्यो भनेपछि लियो। हामी चाहिँ अब त्यो बल मिचाइ नगर्ने किसिमले चाहिँ पछाडि परेको हो। तर आवश्यकताको किसिमले हेर्ने भने धनगढीको एयरपोर्ट चाहिँ एकदमै जरुरी।
गरिबी, खानपान, खेतीपाती तथा घरायसी कामको व्यस्तता र जलवायु परिवर्तन लगायतका कारणले कैलालीका महिलाहरू प्रजनन स्वास्थ्य समस्याबाट ग्रसित रहेको पाइएको छ। चुरे गाउँपालिका र धनगढी उपमहानगरपालिकाका 183 जना महिलामा गरिएको सर्वेक्षणमा 99% महिलाहरू प्रजनन स्वास्थ्य समस्याबाट ग्रसित रहेको पाइएको हो। आइपिएस र फाया नेपालको समन्वयमा उक्त अध्ययन गरिएको थियो। अध्ययनले चुरे गाउँपालिकाको वडा नम्बर 2 र 4 र धनगढी उपमहानगरपालिकाको वडा नम्बर 15 र 17 का महिलाहरूको प्रजनन स्वास्थ्यमा समस्या भए नभएका बारेमा खोजिएको थियो। यी महिलाले पाठेघर सम्बन्धी समस्या, गर्भवती अवस्थामा खानपान अभाव हुँदा शिशु स्वस्थ नभएको, गर्भमै बच्चा तुइने लगायतका समस्या बताउनु भएको फाया नेपालका कार्यक्रम संयोजक मानबहादुर डाङ्गीले जानकारी दिनुभयो। काममा दिनभरि खटिनुपर्ने, समयमा खान नपाइने, मेलापात गर्नुपर्ने लगायतका समस्याले महिलाहरूको प्रजनन स्वास्थ्यमा समस्या विकराल रूपमा देखिएको स्वास्थ्यकर्मीहरूको भनाइ छ। यस्तै कम उमेरमा विवाह गरेका, असुरक्षित रूपमा बच्चा जन्माएका, गर्भावस्थामा पोसिलो खानेकुरा नखाएका महिलामा प्रजनन स्वास्थ्य समस्या देखिने गरेको छ। जलवायु परिवर्तनले गरिबी, विस्थापित हुनु, खेतीपाती उत्पादनमा असर पर्दा त्यसको असर महिलामा बढी देखिनु लगायतका कारणले पनि महिलाको प्रजनन स्वास्थ्यमा समस्या देखिन थालेको छ। धेरै स्थानीय तहले महिलाको प्रजनन स्वास्थ्यमा सुधार ल्याउने कार्यक्रम पनि ल्याउन सकेका छैनन्। कैलालीको चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटीले महिलालाई के के कारणले प्रजनन स्वास्थ्यमा समस्या देखिएको छ त्यसतर्फ ध्यान दिएर योजना लागू गर्ने तयारी रहेको बताउनुभयो।
जाने बाटो हामी काट्न खोज्छौँ। एउटाको घरमा पुग्यो भने हामी एक कदम हिँड्न सक्दैनौँ। अब त्यसले विकास गरेको छ कि विनाश गरेको छ? पानीका मुहानहरू सुकिरहेका छन्, बाढी पहिरो भइरहेको छ। चुरेको हकमा मात्रै भन्नुहुन्छ भने हाम्रो 500 घर परिवार बाढी पीडितहरू अहिले पनि जङ्गलमा बसेका छन्, पनेरो गराएर भिट्टाकलमा कहिले नभत्किने बस्तीहरू पनि भत्किएका छन्। र चुरेको हकमा कुरा गर्नुहुन्छ, भोलि चुरे रहेन भने यो तराई पनि नरहन सक्छ। चुरे भनेको संसारको कान्छो पहाड हो, त्यसको भू बनाउनै कमजोर छ। हेर्नुहोस्, भित्र अलिअलि चट्टान छ, ढुङ्गा छ, माथि खालि माटोको जालो छ।
यस्तै धनगढी उपमहानगरपालिका 17 का वडा अध्यक्ष माधव राणाले देखिएको अध्ययनमा महिलाको प्रजनन स्वास्थ्य निकै दयनीय भएकाले यसतर्फ सहज गर्ने खालका काम गर्ने बताउनु भएको छ।
भएका कारणले हाम्रा महिला दिदीबहिनीहरू घरमै बच्चा जन्माउने पनि गरेको अवस्था छ। र हाम्रो यो जलवायु परिवर्तनले हाम्रो एकदमै प्रभाव, के अरे 17 नम्बरमा एकदमै प्रभाव परेको भनेको तपाईँको कटानीको समस्या छ त्यहाँ।
यस विषयमा अध्ययन गर्ने संस्थाले चुरे गाउँपालिका 2 र 4 नम्बर वडाका 138 घरधुरी महिलालाई धुवाँरहित चुलो पनि वितरण गरेको थियो। यस्तै धनगढी उपमहानगरपालिकाका 78 परिवारलाई चुलो वितरण गरिएको जनाइएको छ। अणेरा सोबिउले बाजुरामा स्वर्गीय चेतन ऐडीको सम्झनामा स्मृति पार्क निर्माण गर्ने भएको छ। बुधबार नेकपा एमाले जिल्ला कमिटी पार्टी कार्यालय मार्तडीमा बसेको बैठकले उक्त निर्णय गरेको अणेरा सोबिउ बाजुराका अध्यक्ष दिलबहादुर थापाले जानकारी दिनुभयो। सङ्घ, प्रदेश र स्थानीय सरकारसँग समन्वय गरी त्रिवेणी नगरपालिकाको वडा नम्बर 7 मा पार्क बनाउने निर्णय भएको हो। गएको मङ्सिर 4 गते निर्वाचनका दिन त्रिवेणी नगरपालिकाको 7 को मतदान केन्द्रमा भएको चुनावको विषयलाई लिएर विवाद हुँदा अणेरा सोबिउका नेता ऐडीको कुटपिटबाट हत्या भएको थियो। हत्यामा संलग्न रहेको आरोपमा 10 जनालाई प्रहरीले पक्राउ गरेको छ।
ऐडी हत्यामा किटानी जाहेरी परेका अझै 14 जना पक्राउ गर्न बाँकी रहेको प्रहरीले जनाएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकामा मोटरसाइकल दुर्घटना हुँदा एक युवकको मृत्यु भएको छ। नगरपालिकाको वडा नम्बर 6 टाउन बजारमा बुधबार बिहान C5 प 7101 नम्बरको मोटरसाइकल दुर्घटनामा पर्दा 30 वर्षका दीपक बहादुर श्रीमालको मृत्यु भएको प्रहरीले जनाएको छ। श्रीमाल पुनर्वास नगरपालिका 5 का कार्यालय सहयोगी समेत हुनुहुन्थ्यो। उहाँको मृत्युको शोकमा नगरपालिकाले एक दिन सार्वजनिक बिदा दिएको थियो। सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान सेवा सुरु भएको छ। धनगढी स्थित प्रादेशिक अस्पतालमा बुधबारदेखि सेवा सञ्चालनमा आएको हो। यसअघि नयाँ भवन निर्माण समयमै नसकिएकाले सिटी स्क्यान जडान गर्न ढिलाइ भएको थियो। उपकरण जडान र परीक्षण कार्य सकेर बुधबारदेखि नै बिमारीले सेवा लिन थाल्नु भएको छ। सेतीमा सिटी स्क्यान सेवा सुरु भएपछि भारत वा निजी अस्पतालमा महँगो शुल्क तिर्नुपर्ने बाध्यता हट्ने अस्पताल व्यवस्थापन समितिका सदस्य दिल्लीराज भट्टले बताउनुभयो।
अब सिटी स्क्यान पहिला हाम्रो पनि व्यवस्थापन समिति नयाँ गठन आइसकेपछि हामीले विशेष पहलमा यो सिटी स्क्यान सेवा अहिले सुरु भइरहेको छ र हाम्रो यसमा विभिन्न केही यो भवनको संरचना नबन्नेको कारणले गर्दा सिटी स्क्यान सेवा अलि ढिलाइ भइरहेको थियो। बार बार हामीले यो भवन बनाउने ठेकदारलाई बार बार घचघच गरेर त्यही अनुसार चाहिँ अहिले चाहिँ आजबाट सिटी स्क्यान सुरु भएको छ। र अब जुन सिटी स्क्यान सेवा पहिला हाम्रो सेती प्रादेशिक अस्पतालमा नभएर जो इन्डिया प्राइभेटमा गएर जो बिरामीहरूलाई मार्का परिरहेको थियो, अब त्यसको आज अन्त्य भएको छ। आजैदेखि दुई तिनवटा केसको अहिले सिटी स्क्यान सुरु भइसकेको छ।
अस्पतालमा गएको जेठको अन्तिम साता सिटी स्क्यान उपकरण ल्याइ पुर्याइएको थियो। जडान गर्न, परीक्षण गर्न र उपकरण चलाउने नयाँ जनशक्ति भर्ना प्रक्रियामा समय लागेको अस्पतालले जनाएको छ। सिटी स्क्यान सेवा सञ्चालन भएसँगै बिरामीले कम मूल्यमा सिटी स्क्यान गर्न पाउनु भएको छ।
ब्याकबोन स्पाइन हुँदाखेरि अब तपाईँको प्राइभेट सेक्टरमा चाहिँ उपचार गर्नका लागि उहाँसँग आर्थिक स्थिति एकदम नाजुक भएको हो। अनि हामीसँग बेड नहुँदाखेरि पनि हाम्रो व्यवस्थापन समितिको उहाँ यहीँ उपस्थित हुन्छ होइन, दिल्लीराज भट्ट सरले चाहिँ उहाँले चाहिँ ल व्यवस्थापन गरौँ, सक्दो कोसिस गरौँ, चाँडो उपचार गरौँ होइन, एउटा आर्थिक स्थिति कमजोर भएको मान्छेलाई कुन माध्यमबाट हामीले लग्न सक्छौँ।
यो त पहिले भदौको महिनादेखि हो, पहिलेदेखि। अनि घोडाघोडी पनि गऱ्यौँ होइन, भएन। अनि त्यहाँ फेरि अनि यहाँ त्यही सुखडै बालकृष्ण पनि गऱ्यौँ, त्यहाँ पनि भएन। अनि हिजो यहाँ पलनपुर लिएर आएँ। पलनपुर ल्याएर अनि पछि त्यहाँ सादा एक्सरे गरेर छातीको अनि फेरि यहाँ धनगढी पठायो। यहाँ धनगढी सेती अस्पताल जाऊ भनेपछि अनि त्यहाँ आएर अनि अहिले यहाँ डक्टरले उसको छातीको सिटी स्क्यान गर्नुपर्छ भन्नुभयो। अनि सिटी स्क्यान गरेको त पैसा त 3500 रुपियाँ लगिहाल्नु भयो।
यो समाचारसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स फेरि एकचोटि। सुदूरपश्चिम सहित देशभर तराईका जिल्लामा 2 दिन यता चिसो निकै बढ्यो, जनजीवन प्रभावित। पुस 15 र 16 गते पहाडमा वर्षा र हिमपातको सम्भावना। सुदूरपश्चिमको मुख्यमन्त्री बनाउन माओवादीले माग्यो एमालेको सहयोग। दुवै पार्टीका प्रदेश इन्चार्जबीच काठमाडौँमा भेट। आफूलाई मुख्यमन्त्री बन्न सघाउनु पर्ने खगराज भट्टको भनाई। धनगढी विमानस्थललाई क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय बनाउने मुद्दा कार्यान्वयन हुनै ढिलाइ। नजिकैको नेपालगञ्ज विमानस्थललाई दिल्लीसँग जोड्ने पहल सुरु। र कैलालीका अधिकांश महिलाहरू प्रजनन स्वास्थ्य समस्याबाट ग्रसित। महिलाको प्रजनन स्वास्थ्यमा सुधार गर्ने खालका योजना धेरै स्थानीय तहले ल्याएनन्। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्यूज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।